नेपालको बाटो समातेर हामी चाहिँ शपथ खाएका छौँ, यो देशको चाहिँ हामी बाचुन्जेल संरक्षण गर्नेछौँ, यहाँ कोही विदेशी शक्तिको यहाँ चलखेल हुने छैन। अब यसको बावजुद पनि तपाईँले हामीलाई शङ्का गर्नुहुन्छ, ल भन्नुहोस् कुन आधारमा तपाईँ शङ्का गर्नुहुन्छ? अहिले जसको चाहिँ इन्डियाबाट चाहिँ जसले हुन्डी खाएका छन्, अब यहाँ अब 10 देशका 10वटा चाहिँ जासुस कम्पनीहरू छन्, अब तिनीहरूबाट चाहिँ सबै नेपाली बिकेका छन्, महिनैपछि चाहिँ त्यहाँ हुन्डी खाने गरिराखेका छन्, तिनीहरूबाट खतरा छ। अहिले ठुल्ठुला नेता अब चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री भएको मान्छे अनि पुष्पकमल दाहाल प्रधान भएको मान्छे रका एजेन्ट भएको प्रमाणपत्र छ हामीसित। अब त्यस्ता मान्छे त रको एजेन्ट छन् भने अनि कोही सिआइएबाट छन्, कोही युथ काउन्सिलबाट परिचालित छन्, कोही कहाँबाट परिचालित छन्, तिनीहरूबाट खतरा छ। हामी त तिनीहरूलाई चाहिँ बन्देज गर्नुपर्छ, आइएनजिओ एनजिओलाई आदिलाई खारिज गर्नुपर्छ र त्यो बन्द गर्नुपर्छ भन्नेमा हामी लागेका छौँ। र हामी राष्ट्रवादी नागरिक संसद, नागरिक सरकार चलाउने छौँ। सम्पूर्ण देशवासीहरूलाई हामीले के भन्छौँ भन्दा अहिले हामी राष्ट्रवादीहरू सशक्त रूपमा अगाडि आउनुपर्छ र हामीले चाहिँ पहिले सारेको के छ भन्दा चाहिँ हिन्दू राष्ट्र एक हुनुपर्छ, अनि चाहिँ अब हिन्दू सम्राट हुनुपर्छ, अनि चाहिँ राम राज्य हुनुपर्छ, त्यसमा ग्रेटर नेपाल हुनुपर्छ। यो यति भन्ने मान्छे कहाँबाट सञ्चालित भयो?
हिन्दू राष्ट्र कायम हुनुपर्छ, राजा स्थापना हुनुपर्छ, राज संस्था फर्किनुपर्छ भनिरहँदाखेरि सेनापतिले नेपालको अन्तिम अस्त्र भनेकै सेना, सेनापतिले पनि अहिलेको बागडोर सम्हालिदिनुहोस् भन्दाखेरि नसम्हालेका राजाले तपाईँहरूले चाहिँ के डोली बोकेर गएर आउँछन् राजा?
यस्तो हो, त्यो चाहिँ अब एउटा राजाले नचाहेर हो भन्ने मात्रै कुरा हो। वास्तवमा चाहिँ राजालाई ससम्मान चाहिँ मलाई त्यो मेरो श्रीपेच जुन चाहिँ मैले चाहिँ धितो राखेको छु, त्यो बन्धक राखेको छु, त्यो धितो मलाई चाहिँ लगाउनुहोस् भन्ने त राजाले चाहन्छन् नि। सेनाले सगौरव या नागरिक समाज हामीले अहिले अब राजाको चाहिँ श्रीपेच लाउने बेला आइसक्यो, जे जति छ तहमस छ, राजा ल्याउने रामराज्य परिषदले मात्रै हो, रामराज्य कतैबाट परिचालित छैन, अरूबाट खोपै छैन।
भनेपछि अरूबाट खुबी छैन राजा फर्काउनु।
रामराज्यले नै राजा ल्याउँछ, अरूसँग त्यो दम छैन। अरूले के भन्छन्? राजा हो देश बचाऊ भन्छन्, राजाले आएर चाहिँ मुलुक चलाउनुपर्छ भन्छन्, राजाले आएर चाहिँ यो चाहिँ विकुल फुक्नुपर्छ भन्छन्। ती सबै राजाको आडमा हालिमुहाली गर्ने र फेरि उही भ्रष्टाचार गर्ने, तिनीहरूको नियत अनुसार त्यसो भन्छन्। र अहिले जेन्जीहरू छन्, यी सबै कोही चाहिँ आत्मनिर्भर छन्, कोही छैनन्, यी सबै भोकाउरू छन्, बेरोजगार छन्। बेरोजगारहरू सत्तामा गयो भने के गर्छन्? फेरि उही भ्रष्टाचार, झन् ठुलो भ्रष्टाचार गर्छन्। अहिले सुरु भइसक्यो, सिन्धुपाल्चोकमा एउटा कुन चाहिँ विद्युत कम्पनीमा चाहिँ त्यहाँ 10% सेयर चाहियो भन्न चाहिँ गरिसके। कहाँ कहाँ छन् त्यो, कहाँ कहाँबाट पैसा पाइन्छ भन्नुको अर्थ 2052देखि 2062सम्म जुन शक्तिले नेपालमा तोडफोड गर्यो, आतङ्क फैलायो, तिनै मान्छे फेरि अहिले आएर जेन्जीको रूपमा आएर फेरि आतङ्क फैलाउँदैछन्, फेरि उही काम दोहोऱ्याउँदैछन्। अब एकैचोटि 6743वटामा आगो लगाउनु चाहने विषय हो, सङ्गठित चाहिँ अपराधीहरू होइनन् त्यो। त्यसकारण त्यो सबै कुरा त्यहाँ भइराखेको छ। त्यसकारण अहिलेको अवस्थामा यी सबै काहीँ यो अपराधीहरूको चाहिँ शासन सत्तामा देश कमजोर छ।
होइन, जुन किसिमले तपाईँले राज संस्था पुनर्स्थापनाको मुद्दा उठाउनुभयो, राज संस्था जगेर्ना गर्नुपर्छ भन्ने कुरा राख्नुभयो, अहिले पछिल्लो समय राज संस्थाको मुद्दा उठाउने र राजा फर्काउने झुन्डहरू बढिरहेका छन् क्या। एक झुन्डमा तपाईँहरू पनि पर्नु भएको छ अहिले।
हाम्रो एजेन्डा, हाम्रो चाहिँ हिन्दू राष्ट्र, हिन्दू सम्राट भन्छौँ, राजाको मात्रै कुरा छैन यो, संसारकै हिन्दूहरूको एउटा प्रतिष्ठाको विषय बनिएको छ हाम्रो चाहिँ हिन्दू सम्राट। हामी राजाको मात्रै कुरा गर्दैनौँ, हाम्रो हिन्दू सम्राटको कुरा गरेका छौँ। हिन्दू सम्राट, हिन्दू राष्ट्र, हिन्दू सम्राट, अनि चाहिँ रामराज्य, शान्ति क्षेत्र, अनि ग्रेटर नेपाल। यो कसका एजेन्डा छन् ल भन्नु त? कसका एजेन्डा छन्? रामराज्य बाहेक कसका एजेन्डा छन्? रामराज्यले मात्रै बोकेको छ। यो अहिले बहुदलीय संसदीयको एकमात्र विकल्प भनेको रामराज्य व्यवस्था हो। हामीले व्यवस्था ल्याएका छौँ, किनभने हामी संविधानै ल्याएका छौँ। यो आठौँ संविधान हामी जारी गर्दैछौँ र हामीले चाहिँ यो अहिले 3 महिनाभित्र यो अहिलेको यो नर्कमा रहेको यो दलहरूले नर्क बनाएको देशलाई स्वर्ग बनाउने कार्यक्रमै ल्याएका छौँ। यो कुरामा तपाईँलाई विश्वास लाग्दैन? हामी दस्तावेजै अगाडि ल्याएपछि त तपाईँको विश्वास लाग्दैन।
अब विश्वास कसको गर्ने? 18 वर्षदेखि गणतन्त्र ल्याएका गणतन्त्रका पिता मानिले प्रचण्डले परिवर्तन गर्न नसकेका, अब तपाईँले एउटा दस्तावेज देखाउँदैमा परिवर्तन हुन्छ भने?
सबभन्दा नराम्रो यो देशको ठुलो खलनायक भनेको त्यो दुष्ट व्यक्ति, त्यो पुष्पकमल दाहालले छेपारोको नीति, अहिले चाहिँ एउटा राजीव खत्री भन्छन्, यो छेपारी पार्टी भन्छन् माओवादीलाई, नामै छेपारी पार्टी राखेका छन्। जस्तो जस्तो समय छ अहिले अब जेन्जीहरूको तहल भयो, हामी जेन्जी सेना बनाउनुपर्छ भनेर सुरु गरिसके। हिजोसम्म 17,700 मान्छे मार्ने को हो? यो देशलाई तहस नहस गराउने को हो? अनि इन्डियामा बस्ने नेपालमा सुरुङ युद्ध गराउने को हो? राजा वीरेन्द्रको वंश विनाश गराउने को हो? मदन भण्डारी र जीवराज आश्रितको हत्या गराउने को हो? अहिलेको यो विध्वंस मचाउने को हो? तपाईँले चाहिँ जानी जानी बुझी बुझी किन कुरा लुकाउनुहुन्छ?
तिनै अपराधीहरू अहिले फेरि जबसम्म ती नेपालमा रहन्छन् नेपाललाई स्थायित्वमा नेपालमा आउँदैन, अस्थिरता गराइराख्छन्, अस्थिरता गराइराख्छन्, हिंसा मचाइराख्छन्। त्यसकारण ती दुष्टहरूलाई अविलम्ब कारवाही गर्नुपर्छ। त्यो नेपालमा अहिले कारवाही गर्ने कोही छ शक्ति? राम राज्य बाहेक कोही छैन। राम राज्य परिषदले ल्यायो कार्यक्रम र अहिले 2047 सालदेखि यतातिर जति पनि चाहिँ हत्या गरिएका छन् सब हत्याराहरूलाई छानबिन गरेर जेलमा हाल्ने कार्यक्रम हामीले ल्याइसकेका छौँ।
होइन, म गर्छु भनेर दस्तावेज देखाउनेहरू धेरै छन् क्या, गर्ने अगाडि मैदानमा उत्रिने केही पात्र मात्र देखिन्छन्। तपाईँहरूले अहिलेसम्म समाजका लागि के गर्नुभयो पहिले चाहिँ कुरा भन्नुहोस् न।
हामीले समाजका लागि अहिले जुन चाहिँ हामीले पहिले सुरुमा जब चाहिँ 65-66 सालमा यहाँ माओवादीको एकलौटी थियो, माओवादी तर्सन थियो, नेपालमा पहिलोचोटि हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भनेर हिन्दू राष्ट्र नेपाल नामै राखेर सङ्गठन गरेर मेची महाकाली गर्ने, खुला मञ्चमा चाहिँ धार्मिक कार्यक्रमहरू गर्ने, जतातिर जगजागरण गर्ने हामी हो। हामी पछि बल्ल हाम्रो सिको गरेर हिन्दू राष्ट्र नेपाल भन्दै अरू हिँडेका हुन्। तपाईँले चाहिँ हाम्रो इतिहास चाहिँ बुझ्नु भएको छैन। हामीले यही खुला मञ्चमा बाबुराम भट्टराईको नेतृत्वमा 28 दलको त्यहाँ कार्यक्रम थियो, त्यही दलमा हामीले चाहिँ त्यहाँ नभए बसेर चाहिँ टेन्ट लागेर बसेका थियौँ। हामीलाई यो टेन्ट बन्द गर्नुहोस्, बन्द गर्नुहोस्, यो माइक बन्द गर्नुहोस् भन्दै थिए। अनि माइक चाहिँ बन्द, यो चाहिँ बत्ती निभाउनुहोस् भन्दै थिए। बत्ती निभ्दैन, यो भगवान्को बत्ती निभ्दैन, यो चाहिँ हामी बन्द गर्दैनौँ, तपाईँ मार्न पर्छ भने मार्नुहोस्, हामी चाहिँ मर्न तयार, तर हामी यो बत्ती निभाउन सक्दैनौँ भनेपछि ठिक छ, तपाईँले चाहिँ यो माइक सानो गराउनुहोस् भनेर चाहिँ माइक सानो गराइयो। तिनीहरूले फेरि पुलिसले चाहिँ हामीलाई घेरा पहरा दिए। त्यही गरेर कार्यक्रम चाहिँ हामी गरेका छौँ।
अनि यो बिचको पिरियडमा चाहिँ कहाँ दुलोमा लुक्नु भएको थियो र अहिले जेनजी पुस्ताले विद्रोह गरेर एक किसिमको शीर्षस्थ पुराना भ्रष्ट नेताहरूलाई लखटिसकेपछि माछा मार्न आइपुग्नु भयो तपाईँहरू?
त्यो त उनीहरूको 2 वर्षदेखि षड्यन्त्र थियो। अनि चाहिँ $90,000 खर्च गरेर हामी नेपाल जस्ता दलालहरू किनेर चाहिँ यो बारबार फाउन्डेसनका मान्छेहरू ल्याएर पूर्व नियोजित गराएर चाहिँ टिओबी टिबेटनहरूलाई पनि यहाँ घुसपेट गरेर पुरा तयारी थियो। हामीलाई त अपराध गर्नु थिएन, हामीलाई चाहिँ
कस्तो सजिलो छ है अरूलाई दोष लगाउन।
तपाईँले देख्नु भएन आँखाले, यत्रो नेपाल चाहिँ ध्वस्त भइसक्यो, अझ दोष लगाएको भन्नुहुन्छ। तपाईँ कस्तो अबुझ हुनुहुँदो रहेछ, बुझेर पनि बुझ पचाउने पत्रकार भएर तपाईँले देखेको कुरा हो, ठिक हो त भन्न जोडेर त यस्तो छ भन्नुभयो। यो सबै चाहिँ विध्वंस भएको, नेपाल डढेको जलेको लथालिङ्ग भएको, नेपाल झन् गरिब भएको देख्नु भएको छैन। यो उनीहरूको पूर्व नियोजित कार्यक्रम थियो। र अहिले अमेरिकाले 66 10 वर्षमा 66 देशमा चाहिँ सत्ता पलट गर्यो र के गर्यो, यहाँको शिक्षा बिगार्यो, शिक्षा पश्चिमा शिक्षा ल्यायो, हाम्रो परम्परागत शिक्षा गरायो, हाम्रो 2028मा संस्कृत शिक्षा चाहिँ खारेज गर्यो। र अहिले पछि आएर फेरि यहाँ चाहिँ दलका नेता कन्यो, जहिले अहिले पनि चाहिँ अहिले सतहमा जति नेता छन् ती सबै बिक्री वितरण भइसकेका हुन्। कुनै कुनै चाहिँ जासुसी एजेन्सीका सदस्य छन्, त्यो भइसक्यो। त्यसपछि जुन बुद्धिजीवी भन्ने छन्, आफूलाई प्राध्यापक डाक्टर भन्ने, PhD pass गरेका भन्ने, म यस्तो विद्वान छु भन्ने, अधिवक्ता भन्ने, ती सबै बिकाउ छन्। किन्यो पश्चिमाले, किने डलरमा बिके। अनि अर्को कुरा मिडियाहरू, मिडियालाई पनि किन्यो, तपाईँहरूलाई पनि किन्यो, सबभन्दा पैसा चाहिने पैसा पैसा भन्ने मिडियाहरू चाहिँ तिनलाई पनि किन्यो र चाहिँ नेपालमा तख्तापलट गर्यो। यो मात्रै होइन, 66 देशमा गर्यो, त्यसमध्ये नेपाल पनि एउटा हो, हाकाहाकी छ त। त्यसकारण अब जे भयो भयो, अब यो मुलुकलाई चाहिँ ध्वस्त भएको छ, यसलाई छिट्टै चाहिँ यहाँ बलमपट्टि चाहिएको छ, औषधि चाहिएको छ, निर्माण पुनर्निर्माण गर्न चाहिएको छ। त्यो हामीले कार्यक्रम ल्यायौँ, हामी जबरजस्तसँग गर्छौँ र हामीले यहाँ लेखेका कुरा हामी कार्यान्वयन गर्दैछौँ। तपाईँले यो भन्नुहोस्, यो अहिले नेपाल अधिराज्यमा जता गरे पनि हुन्छ, यही काठमाडौँ मात्रै ठाउँ होइन, तपाईँ चाहिँ अब ठाउँ ठाउँमा नेपालभरि जतासुकै जहाँ गएर घोषणा गरे पनि हुन्छ, तर यो सबै लागू हुनु गर्छौँ, हामी गर्दैछौँ। जे जे हाम्रो कमी कमजोरी छ सबै हामीले सच्याएका छौँ।
जसरी तपाईँले 3 महिनाको अल्टिमेटम दिएर एउटा दस्तावेज तयार गरेर मार्केटमा हिँड्नु भएको छ, समाजमा हिँड्नु भएको छ, तर अन्तरिम सरकार बनेको 1 महिना 7 दिन नहुँदै तपाईँ विद्रोहमा चाहिँ किन 3 महिना पुर्न सक्नु भएन?
यसो छ, हुने बिरुवाको चिल्लो पात गर्ने मान्छेले, इच्छा शक्ति मान्छेले, तपाईँले यहाँ चाहिँ अब 2000 यो जुन चाहिँ 82 को जनवरी महिनाको 1 जनवरीमा अनि उनी चाहिँ शपथ ग्रहण गरेका थिए र उनले चाहिँ उसै दिन चाहिँ 101 चाहिँ कार्यकारी आदेश जारी गरे।
तपाईँलाई चाहिँ के खुजुली भयो?
गर्न त गरे, संसार हल्लाइदिए। त्यहाँ चाहिँ अमेरिकाको डोनाल्ड ट्रम्प छैन। यिनै कार्यक्रम गर्नलाई तपाईँले छानबिन गरेर एकै दिनमा निर्णय गरेर लागू गर्नुहोस् न, नागरिकता वितरण बन्द गर्नुहोस्, के चाहिँ 3 महिना 4 महिना वर्ष दिन लाग्छ। अनि चाहिँ यहाँ जुन कार्यपालिका व्यवस्थापिका न्यायपालिका यसरी जान्छ र यहाँ चाहिँ के के मिलेको छैन। अब चाहिँ नन्दप्रसाद अधिकारीको लासहरू छ, यो चाहिँ हत्याराहरू छ, यिनलाई कारवाही। त्यहाँ बाँच्नको लागि दलको सदस्यता लिनु नै पर्ने, दलको पछि लाग्नु नै पर्ने, दलको दास हुनु नै पर्ने अवस्था अहिले थियो। हामी चाहिँ सार्वभौम नागरिक भएर बाँच्न पाएनौँ।
रामराज्य भनेको रामकै शैलीमा विकासको उन्नति प्रगतितिर जाने हो।
यस्तो छ, राम राज्य भनेको एउटा दर्शन हो, वैदिक साम्यवादको चाहिँ लागू गर्नको लागि साम्यवाद कसरी प्रयोग गर्ने त वैदिक साम्यवाद त भएन। त्यसको नाम चाहिँ राम राज्य व्यवस्था हो। राम राज्य व्यवस्था भनेको सबैको चाहिँ न्यायिक व्यवस्था हो, सत्यमा आधारित, धर्ममा आधारित, न्यायमा आधारित, नैतिकतामा आधारित। अहिले नैतिक शिक्षा छैन, नैतिकतै छैन, नैतिकता हराएको देश हो अहिले। त्यसकारण नैतिकतामा आधारित, मौलिकतामा आधारित, देखासेखी चाहिँ अर्काको विदेशीहरूको फोटो टाँसेर अनि नेपालमा चाहिँ त्यहाँ उनीहरूको विचार बोकेर नेपालमा राजनीति गरिराखेका छन् कम्युनिस्टहरूले, त्यो बेकार कुरा हो। र आफ्नै चाहिँ यहाँ हाम्रै चाहिँ अब राष्ट्र निर्माताहरू छन्, राष्ट्र चाहिँ हाम्रा कर्णधारहरू छन्, देशको लागि रगत पसिना बगाएका हाम्रा असङ्ख्य पूर्वजहरू छन्, तिनको विचारको अनुसरण नगर्ने, विदेशमा जन्मेका विदेशीहरूको तथा नामको चाहिँ अब विचार बोकेर आएर नेपालमा चाहिँ अनुसरण गर्ने गरेकै कारण भयो। अर्को कुरा, नेपालका अहिले हामी चाहिँ धर्म सापेक्षवादीहरू, धर्म सापेक्षवादीहरू बहुसङ्ख्यामा छौँ, झन्डै झन्डै 82% छौँ, 81.19% छ। 82 दशमलवको चाहिँ उनीहरूले के चाहन्छन् भन्दा धर्मनिष्ठता, सङ्घीयता, गणतन्त्र चाहँदैनन्, आफ्नो परम्परागत धर्म संस्कृतिको रक्षा चाहन्छन्। धर्म पहिले, सर्वप्रकार धर्म पहिले जोगिनुपर्छ, त्यसपछि बल्ल राष्ट्र जोगिन्छ भन्छन्। अहिले त त्यसको प्रतिनिधित्व छैन। अल्पसङ्ख्यक क्रिस्चियन अहिले यो सबै होली वाइन काण्ड गर्नेहरू सबै यहीँ छन् र यहाँ ती काण्ड गर्नेहरूको, होली वाइन काण्ड गर्नेहरू, क्रिस्चियनको चाहिँ पक्षपोषण गर्नेहरू, क्रिस्चियनबाट सञ्चालितहरूको यो शासन सरकार छ। त्यस कारण यहाँ चाहिँ अहिले यत्रो चाहिँ अब ध्वंस भयो, विध्वंस भयो, त्यहाँ कसैले यो चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ कसैले आवाज निकाल्दैनन्।
भनेपछि एक शब्दमा भन्ने हो भने रामराज्य भनेको धर्म नै बचाउने एउटा एजेन्डा हो।
धर्म मात्रै बचाएर धर्मले खान लाउने दिने, धर्मले सबै गर्ने त्यो होइन। धर्म भनेको नैतिक शिक्षाको लागि अनिवार्य गर्ने, सत्य बोल्नुपर्छ, सत्कर्म गर्नुपर्छ, अर्काको शोषण गर्न हुन्न, अतिथि देवो भव, पुण्य चाहिँ मातृदेवो भव भन्ने कुरा छ, वसुधैव कुटुम्बकम छ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्ने आधारमा यो चाहिँ रामराज्य व्यवस्थाको कुरा गरिएको हो। रामराज्य व्यवस्था धार्मिक कार्य हो। यो सबै अहिले चाहिँ यत्रो चाहिँ नेपाली भएर नेपालको लागि नेपालीकै आगो लगाउने भन्ने कुरा त्यो धार्मिक हुन्थ्यो भने त्यसरी चाहिँ आफ्नो घर आगो लगाउँथ्यो। सिंहदरबार जस्ता चाहिँ अब ऐतिहासिक जग्गाहरू चाहिँ त्यो संसद भवन जस्ता, राष्ट्र ब्याङ्क जस्ता, सर्वोच्च अदालत जस्ता आगो लगाउँथे। अधर्म हाबी भएको कारण यो सबै भयो, हिंसा भयो। अनि चाहिँ धर्ममा के हुन्छ भन्दा हिंसा मान्दैन धर्मले, हिंसाले जातपात पनि मान्दैन। अहिले जातीय चाहिँ जति जातमा विभाजन गर त्यति शासन गर्न सजिलो हुन्छ भनेर विभाजित गर शासन गर, डिभाइड एन्ड रुल भन्ने चाहिँ अहिले चलेको छ। त्यसकारण अहिले नेपालमा जे भएको छ सबै गलत भएको छ। अहिले नेपालमा जति पनि सत्ताधारी छन् सबै अपराधी हुन्। अर्काको जनताको पैसा खानको लागि तछाड मछाड गर्नेहरू सबै अपराधी हुन्। र हाम्रोमा के छ भन्दा बाँच्नको लागि आवश्यक पर्ने भन्दा बढी सम्पत्ति बढी आर्जन गर्नु भनेको त्यो वैधानिक चाहिँ भ्रष्टाचार हो।
भनेपछि पुराना शीर्षस्थ नेताहरू सबै राष्ट्रद्रोह गर्ने व्यक्तित्व हुन्। त्यसो भए
पुराना होइन, नयाँ पनि छन्। अहिले यो जेनजीहरूको आन्दोलन भयो अनि यत्रो चाहिँ देशभरि आगो लगाउने, तोडफोड गर्ने, लुटपाट गर्नेलाई केही पनि नगर्ने, उन्मुक्ति दिने, अनि चाहिँ बच्चाहरूलाई गोली हाने यिनलाई कारवाही गर्नुपर्छ भन्ने त्यस्तो खालको हुन्छ। अब अहिले दुईटा द्वन्द्व सुरु हुन्छ यहाँ। एउटा के भन्छ भन्दा जसले राष्ट्रवादी चाहिँ सरकार थियो ओलीको, लिपुलेख हाम्रो हो, चाहिँ तिमीहरूले चाहिँ यो चिन र अमेरिका मिलेर, ए चिन र भारत मिलेर यो चाहिँ यो मनपरी गर्न पाउन्न, कमसेकम हाम्रो जसको जमिन छ त्यसलाई त सोध्नु पर्थ्यो भन्ने कुरा राखेकै भरमा ए तैँले हामीलाई आँखा देखाइस्, तँ चाहिँ यस्तो छ भनेर त्यो ओली सरकार ढाले। ओली सरकार ढाल्नुको अर्थ के हो भन्दा यो स्वाद भेटाए जस्तो हाम्रो राष्ट्रवादी आन्दोलन त्यो आउनु हो। अहिले कसैले यत्रो दिन भइसक्यो त्यो चाहिँ अब भदौ 23-24 को आन्दोलन थियो, त्यसपछि अहिलेसम्म कसैले राष्ट्रियताको कुरा गरेको छ, कसैले सीमा संरक्षणको कुरा गरेको छ, यो खुला सिमाना चाहिँ हाम्रो घातक छ देशको लागि छैन, त्यो सिमाना बन्द हुनुपर्छ भनेर कसैले कुरा राखेको छ, राखेको छैन।
भनेपछि ओली राष्ट्रवादी नेता रहेछन् होइन त त्यसो भए?
ओली अहिले राष्ट्रवादी त तिनले कोही अब महाकाली बेच्ने पनि तिनै हुन्, होली वाइन काण्ड गर्ने पनि तिनै हुन्, क्रिस्चियन पनि तिनै हुन्। तर अहिले यो नेपालमा जति पनि छन् त्यतिमा चाहिँ यो हाम्रो चाहिँ राष्ट्रियता बलियो हुनुपर्छ गर्नु भन्नु त त्यही व्यक्तिले त बोल्यो नि। चाहिँ अब जुन चाहिँ डाकुले वाल्मीकि ऋषि भए जस्तै अनि चाहिँ यो सब अपराधी भएर पनि यो चाहिँ राष्ट्रियता त बलियो हुनुपर्छ भने त बोले हो त अरू कसले बोल्यो? नेपालमा अरू कसैले चाहिँ यो छ? अब स्वर्णिम वाग्लेहरूले चाहिँ यो लिपुलेको कुरा गर्नु भारतसित न्यु खोज्नु हो भने, अनि दुर्गा प्रसाईहरूले यसलाई चाहिँ इन्डियन स्टेट बनाउनुपर्छ, यो भारतमा विलय गराउनुपर्छसम्म भने, र यहाँ अहिले खालको त्यस्तो खालको यहाँ नेतृत्व चलेको छ। त्यसकारण नेपाल हामी स्वाभिमानी हौँ, हामी चाहिँ हाम्रो मुलुक जोगिनुपर्छ। पहिले मुलुक जोगिए पो बल्ल हामी नेपाली हुन्छौँ त, मुलुकै सिद्धिएपछि हामी कहाँबाट नेपाली हुन्छौँ भन्ने कुरो त त्यहाँ अब मूल कुरा हो नि। त्यसकारण अहिले हामीले राष्ट्रवादी नागरिक सरकार चाहिन्छ। अहिलेको यो शासन व्यवस्थामा अहिले प्रतिपक्ष छैन, सत्ता पक्ष छ, त्यो कठपुतली सरकार छ, विदेशीहरूबाट चल्ने सरकार छ। त्यसको सट्टामा चाहिँ हाम्रो राष्ट्रवादी नागरिक सरकार हुनु पर्यो, राष्ट्रवादी नागरिक संसद हुनु पर्यो, नागरिक सुरक्षा सेना हुनु पर्यो। अहिलेको सेनाले बिचमा चाहिँ हतियार लुटाउने, गोली लुटाउने, यो आगजनी गर्न दिने, लुटपाट भएको पनि हेरिराख्ने गरेर गर्यो त बिचमा च्याट्टै छोडिदियो हामी जनतालाई। त्यसकारण अब हामी नागरिक सुरक्षा सेना चाहिने भयो। त्यसको लागि हाम्रो आफ्नै अब जन अदालतमा पनि हाम्रो कुरा सुनिँदैन, त्यहाँ पनि पार्टीहरूकै चाहिँ अब न्याय कोटाबाट चाहिँ न्यायाधीश छन्। त्यसकारण हाम्रो जनताको कुरा सुन्ने खै त निकाय कहाँ छ त? त्यसकारण यो चाहिँ योलाई हामीले चाहिँ राष्ट्रवादी चाहिँ हामी हुनु पर्यो। अहिले राष्ट्रवादीहरू हामी नेपालीहरू अल्पसङ्ख्यामा छौँ, यहाँ सबै विदेशीहरूको भरौटे छौँ। अहिले यो नेपालमा 10वटा चाहिँ देशहरूका 10वटा जासुसी एजेन्सीहरूले काम गर्दो रहेछ, सबैले नेपालीहरूलाई किनिराखेको रहेछ। र झन्डै झन्डै चाहिँ त 25% के 85% चाहिँ त्यहाँ यो नेपालीहरूलाई अनि चाहिँ यो विदेशीहरूले किनेको अवस्था रहेछ। त्यसकारण यिनीहरूलाई देशप्रति कुनै माया छैन।
होइन, तपाईँले यो दस्तावेजमा पनि तपाईँले जति पनि एनजिओ आइएनजिओहरूका नामहरू उल्लेखित गर्नुभएको छ, यो के आधारमा उल्लेखित गर्नुभयो? यो केही प्रमाण छ तपाईँसँग र तपाईँले?
के नाम के लागेन देखिएन। अब हामी नेपाल भन्ने सङ्गठनको चाहिँ बारबारा फाउन्डेसन भयो, जति पनि चाहिँ आइएनजिओ छन् विदेशबाट पैसा ल्याउने, नेपालीहरूलाई कहीँ बे किन्ने अनि चाहिँ नेपाल विरुद्ध प्रयोग गर्ने गरेकै गरेनन्। तपाईँले हेर्नु भएको छ कि छैन? अहिलेको काण्डले संसार सब जग्गा जाहेर छ त। यो चाहिँ आइएनजिओ र एनजिओले चाहिँ बिगारेको देश हो, यो सबै आन्दोलन पनि एनजिओ र एनजिओले गरेको देश हो भन्ने छ।
अनि अहिलेको अन्तरिम सरकार,
अन्तरिम सरकार त झन् चाहिँ अहिले विदेशीहरूकै इसारामा चल्ने सरकार छ। यो त राष्ट्रपति सरकार हुन्थ्यो भने त के हुन्थ्यो? राष्ट्रपति सरकारले के गर्थ्यो? जति पनि चाहिँ यो हत्या हिंसा आदि इत्यादि अपराध भएको छ सबैलाई चाहिँ यो जम्मैलाई चाहिँ थुन्थ्यो, जम्मैलाई पक्राउ गर्थ्यो, कारवाही गर्थ्यो। खै त यत्रो आगजनी भएको छ, यत्रो चाहिँ हाम्रो इतिहास डढिया छ, हाम्रो चाहिँ यो चाहिँ गौरव गाथा सबै किसिमको चाहिँ सबै कुरा चाहिँ अहिले जलेको छ। त्यस्तो अवस्थामा ती सबै अपराधीहरूलाई चाहिँ पक्राउ गर्नु पर्दैन थियो, तिनलाई उन्मुक्ति दिन्छ। त्यो राष्ट्रपति सरकार भएको भए त्यसो गर्थ्यो। अनि अब अहिले अन्तिम सरकारले चाहिँ फेरि अब 100 मिलियन डलर ऋण खाने, त्यो उसको अधिकार छ। उसले त चुनाव गराउने प्रयोजनको लागि थियो। चुनाव पनि चाहिँ यो अहिलेको यो भतुङ्ग पारा छ। त्यो मतदाता सूची कहिले बनाउने, मतदाता परिचय पत्र कहिले बनाउने, अनि फेरि आफ्नो मान्छेलाई मतदाता सूचीमा राख्ने, आफ्नो चाहिँ विरोधी मान्छेलाई मतदाताबाट निकाल्ने, चलखेल गर्ने दुनियाँभरको छ। त्यसो भएर यो निर्वाचन प्रणाली सबभन्दा बेकार छ। यो सामन्तवादी निर्वाचन प्रणाली, पैसामुखी निर्वाचन प्रणाली छ, यो गुन्डा परिचालन हिंसात्मक निर्वाचन प्रणाली छ। जबसम्म यो चाहिँ यो हटाइँदैन, यसको सट्टामा चाहिँ एउटा सभ्य र भव्य चाहिँ अहिले नागरिक समाज, अहिलेको युग सुहाउँदो निर्वाचन प्रणाली, इन्टरनेटमा आधारित अत्याधुनिक निर्वाचन प्रणालीको त्यहाँ लागू गरिँदैन, तबसम्म चाहिँ निष्पक्ष निर्वाचन हुँदैन।
तपाईँ पनि कार्यकारी प्रधानमन्त्रीकै धारमा हो
कसको कार्यकारी? हामीले हाम्रो अहिलेको अवस्थामा यो जुन सरकारले काम नगरेको हुनाले राष्ट्रवादी चाहिँ नागरिक सरकार त गठन गर्नु पर्यो त। जनताको कुरा सुन्ने खै यसले त कुरै सुन्दैन। यो चाहिँ कुरा सुन्ने भएको भए हामी तपाईँ कराउनु पर्दैन थियो, हामी तपाईँ यसरी लाग्नु पर्दैन थियो। त्यस कारण यसको विकल्प दिनुपर्छ। विकल्प अहिलेको यो बहुदलीय संसदीय व्यवस्थै खराब व्यवस्था हो, यो असफल भइसकेका छ र यसलाई चलाउने चाहिँ दलहरू यी नालायक सिद्ध भइसकेका छन्, यिनीहरू पनि असफल भइसकेका छन्। र अहिले मूल मुद्दा भनेको के हो भन्दा यो अहिलेको वर्तमान बहुदलीय संसदीय व्यवस्था खारेज गर्नुपर्छ, दलहरूमाथि प्रतिबन्ध लाग्नुपर्छ र यसको सट्टामा चाहिँ सत्य धर्म न्याय आधारित वैदिक साम्यवादमा आधारित चाहिँ वैदिक वैज्ञानिक राम राज्य व्यवस्था लाउनुपर्छ। राम राज्य व्यवस्थामा मन्त्री र मन्त्रालयहरू हुने व्यवस्था छैन, त्यहाँ चाहिँ यो भ्रष्टाचारको मुहानको रूपमा छन्। राम राज्य व्यवस्थामा विभिन्न विषयका आयोगहरू बन्छन्, ती आयोगका आयुक्तहरू चाहिँ पदेन चाहिँ कार्यपालिकाका सदस्य हुन्छन्। राज्य प्रमुख र उपप्रमुख जनताबाट चुनिन्छ। एकजना चाहिँ राजा हिन्दू सम्राट चाहिँ राष्ट्र प्रमुखको चाहिँ अभिभावकको रूपमा चाहिँ हुनुहुन्छ।
भनेपछि रामराज्य जसरी परिषदको तपाईँहरूले सङ्गठन गर्नुभएको छ, योसँग चाहिँ जादुको छडी छ होइन त?
त्यसका
3 महिनाको अल्टिमेटम दिने, देश विकास गरिहाल्ने, छलाङ मारिहाल्ने।
यस्तो छ कार्यक्रम सोच खै त निर्वाचन आयोगमा यो पुरानो पर्छ, यसलाई बतालौँ। नागरिकता वितरण गर्न हुन्न, हाम्रो सानो देश छ, वैदेशिक हस्तक्षेप बढी भयो, नागरिकता वितरण बन्द गरौँ।
र चाहिँ अहिलेका यी चाहिँ जुन चाहिँ यो तोडफोड भएको छ यसको लागि चाहिँ एउटा सशक्त चाहिँ आयोग बनाऊ, अनि चाहिँ यो तोडफोड आगजनी हत्या हिंसा भएकोमा यिनी सबैलाई अपराधीहरूलाई कारवाही गरौँ। अनि 2047 देखि जसले चाहिँ राज्यकोषबाट पैसा खाएका छन् ती सबैको सम्पत्ति छानबिन गरेर अवैध सरेको सम्पत्ति चाहिँ राज्यकोषमा लगाउँ, त्यो काम गरौँ। जनताले चाहना गरेको। अब फेरि अहिलेको जुन 47 देखि यतातिर 52देखि 62सम्म त कति जनयुद्ध भयो, त्यहाँ अनाकमा मान्छे चाहिँ मारिए, 17,700 मान्छे मारिए, तिनीहरूका चाहिँ अपराधीहरू पनि त्यतिकै छन्, तिनीहरूलाई पनि कारवाही भएको छैन। त्यस कारण अहिलेसम्म मधेस आन्दोलन भयो, त्यहाँ पनि कारवाही भएको छैन। राजा चाहिँ वीरेन्द्रको वंश विनाश भयो, त्यहाँ पनि भएको छैन। जीवराज आश्रितको चाहिँ हत्या गरियो, चाहिँ मदन भण्डारीको हत्या गरियो, त्यहाँ पनि छैन। अब निर्मला पन्त जस्ता बलात्कारीहरू अपराधीहरू त्यत्तिकै छन्। अनि चाहिँ नन्द चाहिँ प्रसाद अधिकारीको लास अझै चाहिँ सद्गत भएको छैन। यी यावत समस्याहरू मानवीय समस्याहरू छन्। त्यसको लागि चाहिँ के चाहिँ गर्नु पर्यो? एउटा निर्णय गरेर डोनाल्ड ट्रम्पले चाहिँ 101 चाहिँ कार्यकारी चाहिँ आदेश चाहिँ जारी गरे, सिग्नेचर गरे, एकै दिनमा झड्कामा गरे। के हामी यी सबै कुरा चाहिँ निर्णय गरेर लगातार गर्न सक्दैनौँ? यसमा के जादुको छडी चाहिन्छ? इच्छा शक्ति चाहियो, इच्छा शक्ति। इच्छा शक्ति हुने भने सबै कुरा हुन्छ। जहाँ इच्छा छ त्यहाँ उपाय छ। जहाँ सागरमा त चढ्नु पऱ्यो भने इच्छा छ र त त्यो उकालो लगिन्छ, चिसोमा जाइन्छ, अनेक किसिमको चाहिँ शारीरिक चाहिँ कष्ट सहेर गइन्छ। इच्छा शक्ति खै भएको? विदेशीको चलमा विदेशीले चाहिँ नागरिकता दिन बन्द। अहिले टिबेटनहरू आएका छन् नेपालमा चाहिँ अहिले चाहिँ समस्या गरेका छन्। अनि चिनले चाहिँ सीमामा चाहिँ अब तरङ्गित भएको छ, सीमामा चाहिँ उसले चाहिँ ट्याङ्कहरू राख्ने र चाहिँ यतातिर कुनै पनि अब अवस्थामा चाहिँ अब आधा घन्टामा चाहिँ चिन चाहिँ यहाँ उपस्थित हुने अवस्थामा चिन तयार भएर बसेको छ। त्यस्तै अमेरिकन सेनाहरू यही छन्, 700 जति चाहिँ नुवाकोटमा चाहिँ आइसके भन्दैछन्। अर्काले चाहिँ यहाँ 10,000 रुपियाँ 10,000 सेना चाहिँ यहाँ तैनात छन्, सादा पोसाकमा यहाँ यी गुम्बाहरूमा बसेका छन् भन्दैछन्। र इन्डियन सेनाले चाहिँ उहाँ शान्ति सेना भनेर झन्डा टाँकेर चाहिँ उहाँ 4वटा जहाजभरि चाहिँ मान्छे राखेका छ, सेना राखेका छ। सबै चाहिँ यहाँ कति बेला चाहिँ यहाँ आउँ र चाहिँ यहाँ हस्तक्षेप गरौँ, यहाँ चाहिँ नेपालमा चाहिँ आफ्नो कब्जा गरौँ भनेर बसिराखेका छन्। त्यो चाहिँ नाजुक स्थिति होइन।
होइन, तपाईँले जुन किसिमको कुरा गर्नुभयो नि, इच्छा शक्ति चाहियो भन्नुहुन्छ नि, अहिले नेपालका युवाहरू 50 लाखभन्दा बढी बाहिर छन्। तपाईँहरूले के भन्नुहुन्छ भने युवाहरूलाई स्वरोजगार बनाउने, देश फर्काउने, यहीँ रोजगार प्राप्त गर्ने। अब के पशुपतिको गेटमा लएर अनि नमस्ते गरेर बस्छ, देश विकास गर्नु पर्यो भनेर प्रार्थना गर भन्ने हो?
ए अस्ति चाहिँ त्यो 23 14 गते कहाँबाट आयो मान्छे? त्यहाँ महिलाहरू आएका थिए, त्यहाँ केटाकेटी मात्रै थिए, त्यस्तो तोडफोड गर्ने आगजनी गर्ने कहाँबाट आयो त्यो शक्ति? यहाँ लाखौँ मान्छे, उहाँ एउटाले भन्दैछ उहाँ चाहिँ शेरबहादुर देउपाको घर चाहिँ गर्नलाई त्यहाँ लाखौँ मान्छे देखेँ मैले, लाखौँ मान्छे कहाँबाट आएका, छिमेकी सबै आयो भन्छन्। त्यो आफूको तोडफोड गर्दा विध्वंस गर्दाखेरि त मान्छे निस्कँदो रहेछ नि त, खै। अनि चाहिँ देश निर्माणको लागि ननिस्कने, नेपाललाई माया गर्नुपर्छ, यो देशको चाहिँ जोगाउनुपर्छ, देश जोगिएन भने हामी नेपाली रहन्नौँ भन्ने किसिमले अगाडि आएको खै। त्यो त बहाना हो। जब बाहिर विदेशमा गएका छन् भने 50 लाख त यहाँ विदेशी छन्, नेपालीहरू विदेशमा चाहिँ पठाउँदैछन् भने यहाँ चाहिँ त्यो ठाउँ त विदेशीहरूले चाहिँ कब्जा गरेका छन्, त्यो विदेशीहरूलाई चाहिँ निकाल्नुपर्छ कि पर्दैन? यहाँ अहिले यत्रो तपाईँले आफै खुलेर भन्न सक्नुहुन्न, तपाईँ पत्रकार हुनुहुन्छ, यो देशको मूल समस्या के हो भन्दाखेरि यो व्यवस्था हो, यो खराब व्यवस्था हो र यो व्यवस्थालाई चलाउने दलहरू हुन्, खराब हुन्, नालायक निस्के, यी दलका कारण यो छेदविच्छेद भएको छ नेपाल भनेर चाहिँ भन्न सक्नुहुन्न। अनि अर्को कुरा वैदेशिक हस्तक्षेप बढी भयो, जताततै वैदेशिक हस्तक्षेप छ, अब त्यसकारण यो वैदेशिक हस्तक्षेप अन्त हुनुपर्छ र चाहिँ यो व्यवस्था हट्नुपर्छ भन्न नसक्ने अनि घुमाइ फिरे अन्य अन्य चाहिँ सानो सानो ती झिना मसिना कुरामा चाहिँ अल्झनी गर्नुभएको छ। प्रश्न भन्नुहोस् न, यो अहिलेको समस्या के हो, हामी कसरी चाहिँ माथि लाग्छौँ? त्यसको लागि पहिले यो बहुदलीय संसदीय व्यवस्था हटाउनुपर्छ, यो संविधान सातौँ संविधान खारेज गर्नुपर्छ र यसको सट्टामा वैदिक वैज्ञानिक राम राज्य व्यवस्थाको संविधान जारी गर्नुपर्छ। त्यो संविधान जब चुनाव हुन्छ त्यति बेला चाहिँ जनसङ्ग्रह मार्फत त्यो संविधानको जनअनुमोदन गराउने शर्तमा हामी संविधान जारी गर्छौँ। संविधान हामीसँग तयार छ, यो तपाईँलाई चाहिँ यो गफ होइन। जब हामीले संविधानै लिएर आएका छौँ र संविधान कसरी लागू गर्ने भनेर चाहिँ हामीले एउटा कार्यपत्रै हामीले तयार गरेका छौँ भने के यो तपाईँलाई ठट्टा मान्नुहुन्छ? यो केटाकेटी आयो गुलेली खेलायो भन्ने हो? यो तपाईँलाई ढाँटछेल गरेको कुरा हो? यसलाई इच्छा शक्ति हुनुपर्छ। हामी यसलाई जारी गर्दैछौँ, हाम्रो सेनाको प्रदर्शन गर्दैछौँ हामी। र अहिले वैदिक सनातन धर्महरू, संसारकै वैदिक सनातन धर्महरूको हामीलाई साथ छ, हामी एक्लै छैनौँ। र चिनको पनि हामीलाई साथ छ। किन? उसले बहुदलीय संसदीय व्यवस्था चाहँदैन। बहुदलीय संसदीय व्यवस्था अस्थिर हो, यसले अस्थायीपन ल्यायो, सधैँभरि किचकिच ल्यायो। त्यो अस्थिरता अन्तको लागि उसले स्थिरता चाहन्छ चिनले। र चाहिँ एक चिन नीतिमा ढुक्कसँग चाहिँ हामीले पहरेदार गरौँ भन्ने चाहन्छ। तर अहिले टिबेटियन समस्याले त एक चिन नीति त खलबलियो। त्यसपछि चाहिँ उसको विश्वास चाहिँ हट्न गयो। विश्वास हटेपछि ऊ चुप लाएर बस्छ।
आफ्नो हित प्रतिकूल कोही काम हुन्छ भने कसैले चाहिँ बाँकी राख्छ? त्यसकारण मैले तपाईँलाई के भन्छु भन्दा अब हामी चाहिँ प्रतिपक्षको भूमिकामा छौँ। राष्ट्रवादी नागरिक सरकार, राष्ट्रवादी नागरिक संसद चाहिँ नागरिक सुरक्षा सेना गठन गर्ने बाध्यता भयो। अहिलेको यहाँ तहस नहसमा ज्यान जोगाउन कति मुस्किल भयो, कहाँ भाग्ने, कहाँ भाग्ने, कहाँ लुक्ने, कहाँ कसरी ज्यान बचाउने भन्ने सम्मको अवस्था आएका नि। एक महिना अगाडिको कुरा त छ नि, तपाईँ त्यो बेहोर्नु भएन, तपाईँ ढुक्कैसँग बस्नुभयो।
होइन, तपाईँले भन्नुभयो नि सबै पहिलाका सरकारदेखि लिएर अहिलेको अन्तरिम सरकार पनि बाहिरैबाट चलेको छ भन्न त कता कता तपाईँ त बाहिरबाट चलेको होइन नि।
हामी बाहिरबाट जतिको भए कोबाट बाहिरबाट चल्यौँ? हामीले यहाँबाट अहिले अमेरिका र चाहिँ इन्डिया छन्, अमेरिका र इन्डियाले आवश्यकताभन्दा बढी नेपालीमा हस्तक्षेप गरे। यिनीहरूको चाहिँ राजदूतावास बन्द गर्नुपर्छ, यिनीहरूसँग छुटकारा पाउनुपर्छ, यिनीहरूले धेरै भाँडोभैलो गरे, हामी नेपाललाई गरिब बनाए, नेपाललाई कमजोर बनाए भन्ने भएपछि हामी कताबाट सञ्चालित भयौँ? ल भन्नुहोस् त, कताबाट सञ्चालित भयो? हामी राष्ट्रवादी हौँ, यही माटोबाट सञ्चालित छौँ, नेपाल आमाका सन्तति हौँ। यो ऋषिभूमि, तपोभूमि, ज्ञानभूमि हो, पुण्यभूमि हो, हाम्रो मातृभूमि हो। उनीहरूलाई किन चाहिँ गर्नु पर्यो? एकै दिनमा खोल्नुहोस् न फाइल, 100जना वकिलहरू राख्नुहोस्, 100जना विद्वानहरू राख्नुहोस्, सबलाई चाहिँ एउटालाई एकजना, एउटालाई एकजनाको फाइल दिनुहोस्, एकै दिनमा सबै छानबिन हुन्छ। एक हप्तामा त सबै फाइल सबैको मुद्दो टुङ्गिन्छ नि त। इच्छा शक्ति हुनु पऱ्यो नि। र जो जो अपराधी छन् तिनलाई लगेर जेलमा हाल्नलाई के को 2 वर्ष लाग्छ? इच्छा शक्ति हुने भने एकै दिनमा हुन्छ सबै।
सुरु त भइसक्यो नि, अस्तिबाट भुटानी शरणार्थीको केस सुरु भयो, गिरिबन्धु टी स्टेटका कुराहरू सुरु भइसक्यो। अब त बिस्तारै हुन्छ नि त, कानुनी प्रक्रिया हुन्छ।
सुरु होइन के यो भुटानी
अहिले अदालत जडेको छ, संरचनाहरू भत्केका छन्, सिंहदरबार जलेको छ, किन आत्तिनुहुन्छ तपाईँ भने?
यसो छ, त्यो सिंहदरबारले काम गर्ने सिंहदरबार टेन्टमा टाँगेर रात दिन लगाएर बत्ती बालेर चाहिँ रात गर्न कसले सकेको छ? किन दिन बिताउनु परेको छ? आज आज भोलि भोलि 1 महिना 2 महिना 3 महिना 6 महिना गर्दै मान्छेले चाहिँ दुःख दिने हो। यहाँ हामीलाई एक दिन बिताउन गाह्रो भइरहेको छ नेपालीहरूलाई। भरे के खाउँ भोलि के खाउँको अवस्थामा छौँ हामी। हाम्रो चाहिँ छत छैन, बस्ने लाभ छैन, केही छैन, दुर्गति छ। त्यो गरिबी हामी व्याप्त छौँ। झन् यो तहस नहसले झन् हामी गरिब भयौँ। हामीलाई एक दिन बाँच्न गाह्रो छ। उनीहरूले चाहिँ महिनौ वर्षौँ लाएर हामीले जनताको पैसा खाने, मोजमस्ती गर्ने अनि चाहिँ समय बिताइराख्ने। उनीहरू सत्ता छोड, हामी गर्छौँ, हामी 3 महिनामा यो देशको चाहिँ कायापलट गर्छौँ, यो गरिबी सबै समाप्त, यो चाहिँ अहिले भएका चाहिँ नमिलेका कुराहरू सबै मिलाउँछौँ। हामी चुनौती दिएका छौँ, यो ज्ञापन पत्र सबैलाई दिएका छौँ। त्यसकारण अब जनतामा हामी जाँदैछौँ, जनतामा हामी भरेभोलि जनतामा जाँदैछौँ। जनताले जे भन्छ त्यही हुन्छ। हामीलाई यो अहिले जुन चाहिँ संविधान छ, यो संविधानलाई हामी जनताबाटै, सडकबाटै, भिडबाटै यसलाई संविधान, यो संविधान खारेज गर्छौँ। 72को संविधान, यो 7औँ संविधान, 8औँ संविधान जनताबाटै जारी गर्छौँ, जनताबाटै सरकार बनाउँछौँ। भएको कुरा चाहिँ हिन्दू राष्ट्र, राम राज्य, चाहिँ यो ग्रेटर नेपाल, हिन्दू सम्राट, सबै कुरा चाहिँ त्यही लागू गर्छौँ, हामी त्यही गर्छौँ। यहीँ काठमाडौँ मात्रै यहाँ झुमिनुपर्ने भन्ने छ, काठमाडौँ मात्रै देश हो यो, त्यस कारण छैन। र मूल कुरो यहाँ ग्रेटर नेपालको कुरा आउँछ। यहाँ ग्रेटर नेपालमा सम्पूर्ण नेपालीहरू एक गर्ने कुरा हो। ग्रेटर नेपाल नेपालको रक्षा कवच हो। ग्रेटर नेपाल भन्दा तपाईँलाई के आपत्ति छ र तपाईँले ग्रेटर नेपालको विरोध गर्नु पर्यो? के इन्डियाले चाहिँ मन पराउन त्यस कारण तपाईँले ग्रेटर नेपालको मुद्दा छोड्ने हो? तपाईँले ग्रेटर नेपालको मुद्दा छोडेर तपाईँले इन्डियालाई खुसी पार्न खोज्या हो? तपाईँले विदेशीको चाहिँ चाकरी गर्न खोज्या हो? त्यही हो तपाईँको राष्ट्रवाद? होइन। राष्ट्रवाद हामीलाई जे चाहिँ हाम्रो देशको हितमा छ त्यही गर्नु नै राष्ट्रवाद हो। त्यस कारण देशमा जनतामा जे माटोले खोजेको छ, जे नेपालको आवश्यकता छ त्यही अनुसार चल्नु नै राष्ट्रवाद हो। त्यसकारण हामी राष्ट्रवादी हौँ। राष्ट्रवादी नागरिक संसद बन्छ, बनिराखेको छ, राष्ट्रवादी नागरिक सरकार छ, त्यो सञ्चालनमा छ र नागरिक सुरक्षा सेना पनि छ र यो सबै हामी गर्दैछौँ। र यो अहिले त तपाईँको जो मिडिया मार्फत हामी जनतालाई सूचित गरेको, अब तपाईँ यो व्यवस्थाको, यो बहुदलीय संसदीय व्यवस्था पछि नलाग्नुहोस्, यी दलहरू पछि नलाग्नुहोस्, दलहरूको सदस्य सबै परित्याग गर्नुहोस्। अब दलको आवश्यकता छैन, यो व्यवस्थै सिद्धियो भने दलको के काम? दल चलाउनको लागि यो बहुदलीय संसदीय व्यवस्था चलाउनको लागि दलको आवश्यकता थियो। जब यो व्यवस्था असफल भइसक्यो भने दल पनि असफल भइसके। कुनै पनि दलको पछि नलाग्नुहोस्। सबै जति पनि नेपालीहरू छौँ त्यो सबै रामराज्य व्यवस्थामा आउँ, रामराज्यको चाहिँ यहाँ व्यवस्थामा आएर नेपालको पुनर्निर्माण गरौँ। 3 महिनाभित्रै नेपाललाई स्वर्ग बनाउन तपाईँको पनि उत्तिकै योगदान छ। जति पनि हामी नेपाली हौँ भन्ने छौँ र नेपाली हुँदा गर्व गर्छौँ, ती सबै नेपालीहरू रामराज्यमा आउनुपर्छ, रामराज्य व्यवस्था सञ्चालन गर्नुपर्छ। नेपालको कायापलट गर्नमा सबैको चाहिँ हिस्सेदारी हुनुपर्छ, सबैले भाग लिनुपर्छ, सबै सहभागी हुनुपर्छ। हाम्रो विनम्र अनुरोध छ। हामी कसैलाई केही गरेका छैनौँ, व्यक्तिगत हामीसँग कसैसँग रिसराग छैन र हाम्रो समग्रमा चाहिँ यो परिपाटी बिग्रिएको छ, जुन व्यवस्था खराब छ।
असफल व्यवस्थालाई हटाउँ र हामीलाई जे आवश्यकता छ राम राज्य व्यवस्था चाहिँ लागू गरौँ। यसमा चाहिँ काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, फलाना ढिकाना जे जति दलमा छन्, 100 अहिले चाहिँ 21 दल चाहिँ त्यहाँ पुनर्नवीकरण गरेको छ। 121 दलका साथीहरू त्यो आफ्नो दल छोडेर राम राज्यमा आउनुहोस् त, नेपाल त त्यसै स्वर्ग भइहाल्छ नि। दलमा बाँडिने भाँडिने एकाअर्काको खुट्टा तान्ने र चाहिँ त्यो आफ्नो गुजारा गर्नको लागि फेरि जनतालाई शोषण गर्ने गरेकै कारण यो हविगत भएको छ। उनीहरू कुनै पनि दलको आफ्नो उद्योग धन्दा छैन, आफ्नो खर्च उनीहरूले चलाउन सक्दैनन्, उनीहरू ठोकिने जनतामा हो, उनले शोषण गर्ने जनतालाई नै हो। अनि रिजल्ट के भयो? हामी गरिब भयौँ। र 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक स्थिति एउटै थियो। अहिले चाहिँ दक्षिण कोरियाको 50,070 डलर छ भने हाम्रो जम्मा 1527 डलर छ, त्यसबाट पनि तल झर्दैछौँ हामी। त्यसकारण हामी गरिब हुनु भएन। गरिबमा कति दिन बाँच्ने, यो जिन्दगी त सबै पुस्तौँ पुस्तासम्म गरिबीमा जाने भयो। त्यसकारण अब हामी गरिबी मान्ने छैन, हामी गरिबी धेरै बाँच्न सक्दैनौँ। अब यसको अन्त्यको लागि सबै रामराज्यमा आउँ। रामराज्यले चाहिँ जनतालाई जनार्दन मान्छ, जनतालाई निर्णायक मान्छ, जनतालाई ईश्वर मान्छ। ईश्वरीय व्यवस्था भनेकै रामराज्य व्यवस्था हो, धार्मिक राज्य व्यवस्था भनेकै रामराज्य व्यवस्था हो। अब धर्ममा आउँ, धर्ममा पछि लागौँ, अधर्मको पछि छोडौँ। अधर्म भनेको अहिलेका विधर्मी अधर्मीका सबै चाहिँ यो जुन संरचनाहरू छन् सबै त्यो हो, त्यो देश हितमा छैन। नेपालका कम्युनिस्टहरू सबै क्रिस्चियन हुन्, क्रिस्चियनहरू देशको हितमा छैनन्, यिनीहरूलाई चाहिँ यहाँ खारेज गर्नुपर्छ। तिमी आफ्नो स्वधर्ममा फर्क, नभए चाहिँ मुलुक छाड छाड, तिम्रो यहाँ देशमा काम छैन, हामी भन्दैछौँ। यहाँ अब हामी रामराज्यमा एक विचार एक समान हुनुपर्छ। देशलाई माया गर्ने मात्रै नेपालमा बसौँ, देशलाई माया नगर्ने, देशलाई आगो लगाउने, जनघनत्व गर्ने, पछि पछि लाग्ने, हत्या हिंसा गर्ने ती सबै नेपालमा नबस। छोडिदेऊ नेपाल, जाऊ, तिम्रो लागि होइन। यो त पवित्र भूमि, पुण्यभूमि, ज्ञानभूमि, तपोभूमि, यो मातृभूमिलाई चाहिँ खराब नगर, मातृभूमिलाई अरू धेरै रुवाउने काम नगर। हामी सबै अब यो मातृभूमिको आँसु पुछ्ने काम गरौँ, नवनिर्माणमा लागौँ, देशलाई स्वर्ग बनाऔँ। धेरै चाहिँ 2 वर्ष 4 वर्ष होइन, 3 महिनामै देशलाई स्वर्ग बनाउन सक्छौँ। त्यसको चाहिँ एजेन्डा, त्यसको रूपरेखा हामी चाहिँ प्रस्तुत गरिसकेका छौँ।